नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 22 गते शनिबार, नोभेम्बर 8 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो नयाँ भाग लिएर आएको छु। अस्तिको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले हिजो भिडियो लिएर आउँछु भनेको थिएँ है, हिजो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्दै आज मैले अलिकति ढिला भए पनि यो भिडियो लिएर आएको छु। आज मैले यो भिडियो अपलोड गरेँ भने भोलि बिहान हजुरहरूले सुनेर दिउँसोको मार्केटमा केही स्ट्राटेजी बनाउन सहज होस् भन्ने उद्देश्यले चाहिँ आज अलि यो भिडियो चाहिँ लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। अनिस सरले महत्त्वपूर्ण जानकारीमूलक भिडियोका लागि धेरै धेरै धन्यवाद। म अस्ति सबै बेचेर क्यासमा बसेको छु, अब के गर्ने, हजुरकै सल्लाहको पर्खाइमा छु भन्नुभएको छ। अब मेरो सल्लाह भन्नुपर्दाखेरि चाहिँ हजुर अहिले क्यासमा हुनुहुन्छ भने केही पैसा चाहिँ हजुरले फन्डामेन्टल स्ट्रङ स्टकतिर लगानी गर्नुहोस् है। किनभने मार्केट अहिले अनडिसिजन छ, यति बेला चाहिँ मार्केट बढ्छ या घट्छ अहिले तत्काल भन्न सकिने अवस्था छैन। हरेक टेक्निकल जुन नियम छ होइन, टेक्निकल्ली हामीले जे कुराहरू हेर्छौँ त्यो चाहिँ अहिले फेल भइरहेको अवस्था छ। किनभने मार्केटको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ नै छ अहिलेसम्म पनि। अरू इन्टरनल कुराहरू पोजिटिभ हुँदाहुँदै पनि यो एक्सटर्नल फ्याक्टरले चाहिँ बजारलाई धेरै असर गरिरहेको छ, त्यो पोलिटिकल इस्यु, त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि यो स्टक किनिहालौँ भन्ने खालको ट्रेडिङ स्टक चाहिँ छैन है। तर चाहिँ मैले सल्लाह दिनु पर्दाखेरि केही फन्डामेन्टल स्ट्रङ स्टकतिर लगानी गर्नु, जस्तै बोनस दिएर बोनस घोषणा गरेका छन् तर बुक क्लोज हुन बाँकी नै छ, तिनको प्राइस बढेका छैनन्, त्यस्तो स्टकहरूतिर लगानी गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्कमा एडिबिएल 13% बोनस छ, त्यो खान सक्नुहुन्छ होइन। अनि गएर अर्को एमइएनको 20% छ कि क्यारे होइन, एमइएनको त्यो 20% बोनस खानुभए पनि हुन्छ। यस्तै राम्रो कम्पनीहरूमा लगानी गर्नुहोस् होइन। अब दिन बाँकी, बोनस दिन घोषणा हुन बाँकी भएका र फन्डामेन्टल स्ट्रङ क्यापासिटी भएका त्यस्तो कम्पनीहरूमा चाहिँ लगानी गर्नु, केही पैसा चाहिँ क्यासमा राख्नु होइन। अनि त्यो पैसाले चाहिँ अब मोमेन्टम हेरेर एक दुईवटा स्टकमा अब एकदम टाइट स्टप लस राखेर ट्रेड पनि गर्न सक्नुहुन्छ। होइन भने चाहिँ अहिले यति बेला राम्रो कम्पनीहरूमा लगानी गर्ने, बोनस खाने बेला हो होइन। अब अरू स्टकहरूमा त ट्रेडिङ स्टकहरूमा चाहिँ एकदमै रिस्क लिएर गर्न चाहनुहुन्छ भने मोमेन्टमको आधारमा अब राम्रो सिलेक्टेड स्टकहरूमा अब मुभमेन्ट आउँदाखेरि चाहिँ एक दुईवटामा ट्रेड गर्न सक्नुभयो, नत्र भने क्यासमै बस्नु र अलिकति पैसा चाहिँ हजुरले फन्डामेन्टल स्ट्रङ स्टकमा चाहिँ लगाउनु भयो हुन्छ भन्ने मेरो सल्लाह छ सर है। डिसिजन आफ्नो गर्नु होला। खगेन्द्र सरले धन्यवाद म्याम, राम्रो विश्लेषण गर्नुहुन्छ, एचपिपिएल ऊर्जाको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एचपिपिएल अब यसमा चाहिँ एउटा मुभ आएर अपरेटरले तलमाथि गराएर करेक्सनमा छ अहिले यति बेला होइन। एचपिपिएल चाहिँ एउटा स्विङ दियो, लगभग 4 दिन झन्डै सर्किट लाग्यो, एक दिन राम्रै सर्किट लाग्यो, दोस्रो दिनदेखि बेलुका सर्किट लाग्ने, दिनभरि बेलुका पोजिटिभ सर्किट लाग्ने, दिनभरि नेगेटिभ सर्किट लाग्ने, त्यस्तो अवस्थामा रहेर अन्तिम समयमा सर्किट लगाउँदै यो अपरेटरहरूले चाहिँ अब आफ्नो मूल्य प्राप्त गर्नको लागि यो खेल खेलेको हुनसक्छ। लगभग 600को रेन्जमा पुगेर फेरि करेक्सन आएर अब 500 भन्दा तल आइसक्यो। यहाँनिर चाहिँ अपरेटरहरूले अब यसलाई चाहिँ अलिकति खेल खेलाएको चाहिँ देखियो। लगभग बटमतिर आएको हो कि जस्तो लाग्छ मलाई। लगभग 470-80को एरिया भनेको यसको बटम नै हो। दुई दिनको क्यान्डल चाहिँ लगभग एकै भनौँ न एउटै एरियातिर छ यसको लो भनेको। भोल्युम त बढ्दो क्रममा छ, अझै पनि सप्लाई छ भन्ने देखिन्छ, तर लगभग अब सप्लाई केही सकिएर तलतिर रोकिन्छ कि 460 धेरै तल आयो भने 460 भन्दा बिलो नजाला भन्ने चाहिँ मेरो अनुमान हो। यो चाहिँ लो क्याप पनि हो, 1 करोड 7 लाख किता, फन्डामेन्टल पनि ठिकै छ, 116को नेटवर्थ, इपिएस प्लस 6को छ र यसको 50% राइट सेयर आउनेवाला पनि छ। त्यो हिसाबले पनि अब योभन्दा धेरै तल नझर्ला, 460 भन्दा तल चाहिँ नझर्ला कि भन्ने मेरो अनुमान छ। यतातिर आयो भने रिएड गर्दा पनि हुन्छ, छ भने यत्रो घटिसक्यो, माथि बेच्न सक्नु भएको भए राम्रै हुन्थ्यो होइन। लगभग 550सम्म बेच्न सक्नु भएको भए पनि धेरै राम्रो हुन्थ्यो। त्यो बेला बेच्नु भएको छैन भने अब अहिले चाहिँ वेट गर्नु, केही तल आउँदाखेरि रिएन्ट्री गरेर पछिको मुभमा बेच्न सकिन्छ। ऊर्जा अब सस्तो मध्येबाट हो, मिड क्यापवाला कम्पनी, 1 करोड 98 लाख किता, फन्डामेन्टली मिडियम खालको छ, 91को नेटवर्थ, इपिएस डिपिएस प्लसमा छ।
अब 100 बिलो नेटवर्थ छ, एकदम राम्रो भन्न मिलेन, मिडियम खालको इपिएस प्लसमा भएको कम्पनी होइन, मिड क्यापवाला सस्तो रेन्जमा छ। यो चाहिँ केही करेक्सन आउँछ, लगभग 210 नियर आउँछ भने मजाले लिएर राख्दा हुन्छ। यिनीहरूको पालो आउनै छ, यिनीहरूको पनि मुभमेन्ट आउँछ। अहिले तत्कालको लागि भन्दा पनि केही समय होल्ड गर्न सक्नुहुन्छ भने 210 नियर चाहिँ अकुमुलेसन गरेर राख्दा हुन्छ यो कम्पनी भन्ने मेरो सल्लाह छ सर है। राकेश सरले नमस्कार, राम्रो छ तपाईँको विश्लेषण, स्किप नगरी मन लाग्दैन, ए सरी स्किप गर्नै मन लाग्दैन, पुरा भिडियो हेर्छु। एउटा कुरा सोध्न मन लाग्यो, सबैजना कमाउने नाफा हुन्छ भनेर सेयर मार्केटमा लगानी गर्छौँ, खासमा कम्पनी जस्तो भयो भने अपरेटरले चाह्यो भने घट्ने जस्तो लाग्यो मलाई। एक वर्ष भयो मैले सेयर मार्केटमा यसो इन्भेस्ट गर्न लागेको, पछि रकम निकालेर यसो कामसँगै टाइम पास पनि हुने, रमाइलो पनि लाग्ने भएर छाड्न सकिनँ। बट के हो सेयर मार्केट अलिक भनिदिनु न, सुन्न चाहिँ तपाईँको मात्रै सुन्ने हो, अनेस्टली धन्यवाद भन्नुभएको छ। अब सेयर बजार नै यस्तै हो सर है। सेयर बजार नै के हो भन्दाखेरि एउटालाई फसाउने अर्कोले कमाउने नै हो क्या, एउटा डुब्ने अर्को बन्ने नै हो, तर कति डुब्ने भन्ने कुरा हो होइन। घट्दै गर्दै जस्तै अपरेटरकै हो बजार, नेपालको सेयर बजार यस्तै हो होइन। अब त्यो नेपालको मात्रै होइन, विदेशमा पनि यस्तो हुने गर्छ। अपरेटरहरूसँग अलिकति ठुलो क्यापिटल हुन्छ, पैसा हुन्छ, उनीहरूसँग क्यापासिटी हुन्छ होइन। अनि त्यही अनुसार चाहिँ उनीहरूले अब सेयर किन्छन्, किन्दाखेरि क्वान्टिटीमा किन्छन् होइन। क्वान्टिटीमा किन्दाखेरि बजारमा आएको सप्लाई जति सबै क्याप्चर गर्न सक्छन्। अनि जहाँनिर डिमान्ड हाई हुन्छ उनीहरूले क्याप्चर गर्दै गएपछि त बाहिर अरूले पाउँदैन नि त रिटेलरले होइन। त्यति बेला चाहिँ के हुन्छ भन्दा डिमान्ड हाई हुन्छ, अब आज बढ्यो भोलि बढ्यो, आएको जति एउटा अपरेटरले किनिदिन्छ, अनि त्यसको मूल्य बढाएको छ, बाहिरहरू उस्तै छन्, अनि स्ट्रङ भल्युममा कारोबार भइरहेको छ भनेपछि रिटेलर आउँछन्। अनि रिटेलरहरूले त्यहाँनिर किन्न बस्छन्, आज पाउँदैनन् भोलि पाउँदैनन् पर्सि पाउँदैनन्, त्यसपछि डिमान्ड हाई हुँदै जान्छ, त्यसको प्राइस पनि बढ्दै जान्छ। जहाँनिर डिमान्ड हाई हुन्छ त्यहाँनिर प्राइस बढ्छ। अनि प्राइस बढ्दै जाँदाखेरि अब टुप्पोमा अपरेटरले आफ्नो टार्गेट हिट भएपछि त्यहाँनिरबाट सप्लाई दिन सुरु गर्छ, अनि रिटेलरले त्यहाँनिरबाट बल्ल किता पाउन सुरु गर्छ। त्यसपछि चाहिँ अब रिटेलर अपरेटर आफू निस्किन्छ, रिटेलर माथि गएर टुप्पोमा परिन्छ। अनि अब स्टप लस गर्न जान्नेले त थोरै लसमै निस्किन सक्छ, अब नजान्ने मान्छे चाहिँ फेरि घटेर अब लगभग 10 15 20 हुँदै 30 50% लस हुँदासम्म पनि अब खातामै राखेर कहिले स्विङ आउँछ भनेर कुर्नुपर्ने परिस्थिति हुन्छ। त्यो कारणले गर्दाखेरि सेयर बजार यस्तै नै हो सर है। यहाँनिर चाहिँ हरेक दिनको मोमेन्टम, अब मार्केट सेन्टिमेन्ट अनि गएर लगानीकर्ताको बुझाइ सोचाइ होइन, त्यो भनेको सेन्टिमेन्ट नै भनिन्छ, के छ त्यो कुरालाई बुझेर अनि सेयरमा लगानी गर्नुपर्छ। त्यो कारणले गर्दा अब हामी हरेक दिन अध्ययन गर्दाखेरि पनि यो सेयर बजारमा पुरा हुँदैन कि आज एउटा चिज छ भोलि अर्को चिज हुन्छ होइन। आजभन्दा 5 वर्ष अगाडि के थियो स्टक मार्केट, अहिले त्यो परिस्थिति छैन। त्यो बेला चाहिँ लगभग 80% लगानीकर्ता लङ टर्म इन्भेस्टर थिए भने अहिले 80% लगानीकर्ता सर्ट टर्म ट्रेडर भइसकेका छन्। त्यसले गर्दाखेरि पनि बजारको सेन्टिमेन्ट चाहिँ अब पहिला र अहिलेमा धेरै फरक छ। पहिला जस्तो तरिकाले ट्रेड गरेर अहिले कमाउन सक्ने परिस्थिति छैन। सेयर बजार नै यस्तै हो। त्यो कारणले गर्दाखेरि लगभग 80% चाहिँ अब राम्रो कम्पनीहरूमा लगानी गर्ने र छोडिदिने, 20% चाहिँ ट्रेड गर्नको लागि राख्ने अनि स्विङ ट्रेड खेल्ने, स्टप लस पनि राख्ने। त्यसले गर्दा केही सिकिन्छ होइन, बजारबाट सानोतिनो लस पनि हुन्छ, प्रफिट पनि हुन्छ। त्यसले चाहिँ क्यापिटल गुमाउनु भएन, तर लङ टर्म इन्भेस्टमेन्ट स्टकले चाहिँ क्यापिटल बढाउँदै लान्छ। यतातिर चाहिँ ट्रेडिङ स्टकले चाहिँ सके कमाउने, नसके त्यसले चाहिँ सिकाइ हुन्छ, मेरो विचार है, त्यसले चाहिँ सिकाइ हुन्छ र आफ्नो क्यापिटल चाहिँ घट्न दिनु भएन, सानोतिनो प्रफिटमै हुनु पऱ्यो। तर ठुलो कमाउँछु भन्ने आशले ट्रेडिङमा लाग्दाखेरि ठुलो पैसा गुमाएको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब सेयर बजार जोखिमको क्षेत्र हो, यसै भनिएको होइन, त्यो कुरालाई चाहिँ बुझेर लगानी गर्नुपर्छ है सर, मेरो सल्लाह। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Alam सरले पनि लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Pradhan सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। भुवन सरले राम्रो छ है एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सर हामी सबैको।
भुवन सरको जीबीएल के छ म्याम भन्नुभएको छ। जीबीएल के छ भन्दाखेरि अहिले लगभग अब यो पनि करेक्सन फेजबाट अब लगभग साइडवेज ट्रेन्डमा चाहिँ चलेको देखिन्छ। यो चाहिँ फन्डामेन्टली राम्रो स्टक हो। अब पहिला 58 नम्बर ब्रोकरले यसलाई चाहिँ अब यहाँनिर राम्रोसँग किता किनेर अब यहाँनिर एउटा स्विङ दिएर त्यसपछि करेक्सन सप्लाई दियो होइन। यो बेला पनि 3 दिन राम्रै बढ्यो, त्यसपछि करेक्सनमा छ। फन्डामेन्टली चाहिँ राम्रो छ यो स्टक। अब 112को नेटवर्थ अनि गरी इपिएस डिपिएस 11को छ। किता चाहिँ अलिकति धेरै छ है यसको, 3 करोड 44 लाख किता हो। यो चाहिँ अहिले तत्कालको लागि भन्दा पनि केही समय होल्ड गर्ने तरिकाले चाहिँ राख्न ठिक छ होइन। बजार घट्दै गर्दा भोल्युम पनि त्यति साह्रो छैन, यसले गर्दाखेरि अब यसमा चाहिँ केही स्विङ आउने सम्भावना चाहिँ देखिन्छ। तर अहिले तत्कालको लागि चाहिँ मुभमेन्ट छैन। छ भने होल्ड गर्नु होइन। अब घट्दाखेरि एभरेज गर्ने हो, धेरै घट्यो भने पनि अब यसको घट्ने एरिया भनेको यो 480 भन्दा तल जाँदैन होला होइन। लगभग 500 बिलो नै आउँदैन जस्तो लाग्छ मलाई। किता अलिकति धेरै छ, अब तत्कालको लागि भन्दा पनि केही मिड टर्मसम्म राख्नुभयो भने फन्डामेन्टल राम्रो छ। बोनस दियो भने 10 भित्र रहेर बोनस दियो भने खान पनि मिल्छ, राम्रै कम्पनी हो। फेरि पनि एउटा स्विङ चाहिँ देला पछि। जयप्रकाश सरले टिपिसी र वरुणको एनालाइसिस भन्नुभएको छ। टिपिसी हेरौँ। टिपिसीमा पनि एउटा करेक्सन चाहिँ आयो होइन, 4 दिन बढ्यो, त्यसपछिको करेक्सन 4 दिनै करेक्सन देखिएको छ। अलिकति तल आउने सम्भावना देखिन्छ, अझै पनि 310 नियर आउने सम्भावना चाहिँ देखिन्छ होइन। यसमा पनि लगभग डिस्ट्रिब्युसन फेज चलेको छ भन्ने देखियो अहिले हेर्दाखेरि चाहिँ। यो चाहिँ लो क्याप हो होइन। अब यसमा चाहिँ लगभग राइट सेयर 1:1 को राइट सेयर 40 लाख किता थियो। अब राइट सेयर पछि यसमा चाहिँ अब 80 लाख किता भएको छ, तैपनि लो क्याप हो। यतातिर चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेको देखियो है, यहाँनिर अपडेट भएको। यसमा चाहिँ 99को नेटवर्थ, इपिएस डिपिएस त 28को देखियो त यसमा है। अब यो अपडेटेड नै होला होइन। अब यो के छ, मिस्टेक होइन रहेछ भने रिपोर्ट चाहिँ एकदमै राम्रो देखियो। यसलाई चाहिँ इन्डिभिजुअल पनि हेर्नुपर्ने भयो, मैले हेरेर नेक्स्ट भिडियोहरूमा के छ यसको अवस्था त्यो विषयमा पनि केही अपडेट गराउँला होइन। अहिलेको हेर्दाखेरि चाहिँ फर्स्ट क्वार्टर 82-83को फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ यहाँ अपडेटेड भयो भनेर आइरहेको छ। 28को इपिएस डिपिएस छ। यदि यो हो भने यो कम्पनी त धेरै राम्रो भएछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब यसको केही सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ। 80 लाख किता हो, त्यस्तो धेरै पनि छैन होइन, लो क्याप नै छ। यसको चाहिँ अलिकति तल आउँछ भने किन्ने अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ मलाई। लगभग 300 नियर आउँछ भने अथवा 300देखि 310को एरिया चाहिँ बाइङ जोन देखिन्छ, लिएर राख्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ है मलाई। यो स्टक छ भने होल्ड नै गर्नु सर है। अर्को कुन भन्नुभयो, वरुण। वरुण पनि लो क्याप हो होइन स्टक चाहिँ, यसको पनि राइट सेयर लिस्टिङ हुनैछ। अब लगभग यसको पनि राइट सेयर लिस्टिङ हुने टाइम हुँदैछ होइन। 53 लाख किता हो, फन्डामेन्टली ठिकै छ। 79को नेटवर्थ, इपिएस डिपिएस +3मा छ, यो पनि 337को रेन्जमा छ। यसको बटम भनेको लगभग 320 नियर। अब यतातिर यसलाई पनि रिएड गर्न मिल्छ, करेक्सन आएर एउटा सानो स्विङ, त्यसपछिको फेरि करेक्सन। 320 नियर चाहिँ रिएड गर्ने हो, मजाले राख्नुहोस् होइन। 350देखि 400सम्म चाहिँ यसको टार्गेट राख्न सकिन्छ है त। जगदीश सरले एनएमबिएमएफ र एचआरएलको बाइजोन भनिदिनु न भन्नुभएको छ। म अलिकति अस्वस्थ पनि छु है, त्यसले गर्दाखेरि म अलिकति ग्याप गरी गरी बोलेको छु बिचमा, सरी त्यसको लागि। एनएमबिएमएफ चाहिँ अलिकति सस्तो प्राइसमा लो क्याप स्टक हो है। यो 21,64,000 किता छ र फन्डामेन्टली ठिकै छ। अब डिपिएस जम्मा 6को छ, बोनस त नदेला, तैपनि सस्तो मध्येबाट केही लो क्याप कम्पनी हो। यसलाई चाहिँ बाइजोन भनेको 640देखि 50को एरिया, यो एरियातिर चाहिँ बाई गरेर राख्न सकिन्छ। मिड टर्मसम्म राख्नुभयो भने पनि राम्रै हुन्छ, होइन भने 720देखि 750सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ 640देखि 50को एरियामा है त। एचआरएल पनि भन्नुभएको छ। एचआरएल पनि अब लगभग बटम लागेको अवस्था चाहिँ छ है। अब यति बेला हेर्दाखेरि 815मा छ, लगभग 800 नियर यसको चाहिँ बाई जोन है।
अब फन्डामेन्टली ठिकै छ, 155को नेटवर्थ, इपिएस डिपिएस 12को छ होइन। यतातिर 3 करोड 26 लाख किता हो। यो पनि धेरै घट्यो। अब यसलाई लिने भनेको अब 800को रेन्जमा 780तिर पाएछ भने बेटर भयो, होइन भने 800 नियर चाहिँ बाई गर्न सकिन्छ। यो पनि मिड टर्मसम्मको लागि राम्रै छ। मलाई लाग्छ 950 हजारको टार्गेट चाहिँ यसले मुभ आयो भने फर्स्ट लटमै हिट गर्न सक्छ। भीमकुमारी म्यामले न्यू बाईको लागि स्टक भन्नुभएको छ। न्यू बाईको लागि मैले सुरुवातमै भनिसकेँ होइन, केही फन्डामेन्टल स्ट्रङ स्टकहरूमा, बोनस घोषणा गरेर बुक क्लोज नभएको स्टकहरूमा र बोनस दिने क्यापासिटी भएको स्टकहरू र अब बोनस घोषणा हुने बेला भएको स्टकहरूमा फोकस गर्नु। अहिले ट्रेडिङ स्टकहरूमा त त्यस्तो फोकस गरिहालौँ भन्ने स्टक चाहिँ छैनन्। आज पोजिटिभ सर्किट लाग्यो, भोलि नेगेटिभ सर्किट लागेको छ होइन। अब कुन सोच्दै नसोचेको स्टक त्यस्तोमा मुभमेन्ट आउँछ। अब अपरेटरको स्टक चिन्न सकेर सँगै इन्ट्री सँगै सँगै एक्जिट गर्न सके मात्रै हो, नत्र भने तिनी स्टकहरूमा अहिले एकदमै रिस्क देखिन्छ, मार्केट अनस्टेबल देखिरहेको छ। त्यो कारणले गर्दाखेरि फन्डामेन्टल स्टकहरूतिरै फोकस गर्नुभयो हुन्छ है म्याम। सुरज सरले अपी, सिएलआई, केबिएल, एसएसएचएल भन्नुभएको छ। यो चारवटै स्टकहरू अहिले वेट एन्ड सीको अवस्थामा छ सर। अपी पनि मिड टर्म लङ टर्मको लागि ठिकै छ, अहिले तत्कालको लागि मुभमेन्ट छैन। सिएलआईको पनि सेम केस छ, लाइफ इन्सुरेन्समा अलिकति मुभ आउन खोजिरहेको थियो, तर पछिल्लो समय फेरि अलिकति नेप्सेमै करेक्सन आएपछि करेक्सन आएको छ, तैपनि अझ पनि सेन्टिमेन्ट पोजिटिभ नै छ। 460 नियर आउँछ भने फेरि पनि रिएड गर्न मिल्छ। सिएलआईको सेन्टिमेन्ट राम्रै देखियो। अनि अर्को केबिएल र एसएसएचएलको मुभमेन्ट छैन अहिले, वेट एन्ड सीमा बस्नु होला। शैलेन्द्र सरले म्याम नमस्ते, इएचपिएल बाई गर्दा हुन्छ अनि सबै एनालाइसिस गरिदिनु न भन्नुभएको छ। इएचपिएलको अरू एनालाइसिस गर्नुपर्ने नै छैन सर। अब यो चाहिँ अहिले बाई नगर्ने, किनभने भर्खरै प्रमोटर अनलक भएको छ होइन। यतातिर पनि क्यान्डलमा पनि स्ट्रङली बेरिस क्यान्डल बन्दैछ। 380, अब यो 85 नियर आउँछ होला होइन, यसको बटम भनेको यतातिर हो। त्यसपछि केही समय साइडवेज पनि हुनसक्छ, लो क्याप हो, अलिकति पछि अथवा केही तल आएपछि मात्रै बाइको लागि हेर्नु होला। अहिले तत्काल चाहिँ पर्खर हेरेको अवस्थामा छ है सर यो कम्पनी। पार्वती म्यामले म्याम एसजिआइसीले बोनस यसपालि बोनस देला कि नदेला भन्नुभएको छ। क्यापासिटी चाहिँ छ होइन। अब नन लाइफ कम्पनीहरूमा चाहिँ के छ भन्दा अहिले इन्सुरेन्स पेमेन्ट अलिकति बढी गर्नुपर्ने भएको हुनाले अब अहिलेसम्म त कुनै न्युज आएको छैन दिने नदिने भन्ने विषयमा, तर चाहिँ मेरो अनुमान चाहिँ केही नदिन पनि सक्छन् कुनैले भन्ने कुरा हो होइन, किनभने उनीहरूको धेरै नै अहिले पेमेन्ट हुन्छ, त्यो भनेको उनीहरूको रिजर्भ अथवा विगतको जुन रिजर्भ छ त्यसबाट नै दिने हो उनीहरूले। अब त्यो हुन त छुट्याएको हुन्छ तर त्यसरी नै दिने हो होइन। त्यसले गर्दाखेरि अब अहिलेको वर्ष चाहिँ दिन्छन् या दिँदैनन् भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन। 16को क्यापासिटी छ, अब केही लो क्याप पनि हो, 1 करोड 5 लाख किता घटेर बटममा आएको छ। अब बोनस नै दिएन भने पनि केही स्विङ आउला। अब यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ, माथि पर्नु भएको छ भने पनि यति बेला चाहिँ थप्न मिल्छ है एसजिआइसीमा। विनोद सरले लङ टर्मको लागि डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क र लाइफ इन्सुरेन्स कुन कुनमा ठिक होला जानकारी पाउन भन्नुभएको छ। मैले अहिले सेक्टर वाइज एकदमै डिपली एनालाइसिस त गरेको छैन सर, स्टडी त गरेको छैन, तर अब अहिले झ्याप्प हेर्दाखेरि जस्तै डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने अब मुक्तिनाथ अहिलेसम्मको हेर्दाखेरि राम्रो बोनस दिने क्यापासिटी पनि थियो, त्यही अनुसारको दियो होइन। मुक्तिनाथकै राम्रो देखिन्छ लङ टर्मको लागि त हाई क्यापवाला स्टकहरूलाई नै फोकस गर्दा हुन्छ होइन। अनि गएर अब एमएलबिएल सस्तो मध्येबाट 10% बोनस छ होइन, त्यो कम्पनी पनि ठिक छ, साइनको बोनस दिन बाँकी नै छ। यिनै हो डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने भनेको। कमर्सियल ब्याङ्कबाट त सानिमा ब्याङ्क, जिबिआइएमई ब्याङ्क अनि गएर नोबेलको पनि अहिले रिपोर्ट राम्रै देखियो होइन। त्यो बाहेक चाहिँ एससिबी र इबिएलमा कुनै एउटा हेर्न सक्नुभयो। त्यसपछि गएर इन्सुरेन्स, लाइफ इन्सुरेन्समा चाहिँ आरएनएलआई अनि गएर सिएलआई, त्यसपछि गएर एसएनएलआई, यिनीमध्ये कुनै त्यो मध्ये बेटर त आरएनएलआई नै देख्छु मैले होइन। अनि त्यसपछि चाहिँ एएलआइसिएल पनि ठिकै छ। त्यसपछिको अरू एसआरएलआईको के छ, यिनी भनेका अलिक कमै 10 बिलोकै छन् होइन। अब आगामी वर्ष कस्तो हुन्छ। लाइफ इन्सुरेन्समा खासै राखेर यो राम्रै छ भन्ने खालको पहिला जस्तो अवस्था रिपोर्ट चाहिँ अहिले खासै देखिएको छैन इन्सुरेन्समा पनि। यिनै देखियो सर है अहिले हेर्दाखेरि। लो क्यापबाट पिएमएलआई हो होइन, पिएमएलआईको पनि 7 को देखिन्छ। यिनीहरूको एएलआइसिएल, आरएनएलआई अनि गएर एसएनएलआई, सिएलआई यिनीहरूको चाहिँ लगभग 10 प्लसकै छ होइन क्यापासिटी, बोनस दिने क्यापासिटी। तिनी हेर्न सक्नुहुन्छ। तर नेपाली सेयर बजारमा अहिलेको अवस्था के छ भन्दाखेरि लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने स्टकहरू भनेको अहिले अलिक कमै देखिन्छ कि, किनभने यो क्वार्टरमा रिपोर्ट राम्रो छ भनेर लगानी गरेँ, नेक्स्ट क्वार्टरमा कस्तो रिपोर्ट आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन, त्यति बेला खस्किएर आएको पनि हुनसक्छ, त्यसले गर्दाखेरि प्राइस पनि घट्ने सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ अब केही समयको लागि अब अहिले किन्यो भने अर्को वर्षको बोनस घोषणा हुने बेलासम्म कस्तो रिपोर्ट आउँछ त्यसको आधारमा चाहिँ अनि बल्ल फेरि अर्को नेक्स्ट इयरको लागि राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्यसले पनि डिसाइड गर्छ। त्यसरी हेर्न सक्नुहुन्छ सर। तर यसको लागि चाहिँ मैले छुट्टै स्टडी गरेर पछि फेरि अरू कुनै भिडियोहरूमा मैले यसलाई चाहिँ अब फेरि पनि कमेन्ट गर्नु होला, एडजस्ट गर्ने प्रयास चाहिँ गर्छु है त। नेप्ली साउन्ड सर, मैले एचडिएल किनेको छु, भोलि नोभेम्बर छ, बुक क्लोज मिति हो 10 नोभेम्बरमा। मैले यो सेयर बेचेँ भने बोनस सेयर पाउँछु कि पाउँदिनँ भनिदिनु न म्याम भन्नुभएको छ। पाउनुहुन्छ सर है। बुक क्लोजको दिन त अब कारोबार नै हुँदैन, त्यसको नेक्स्ट डेबाट जब प्राइस एडजस्टमेन्ट भएर आउँछ त्यो दिनबाट नै हजुरले बेच्नुभयो भने पनि त्यो चाहिँ बोनस खान चाहिँ पाउनुहुन्छ है। उहाँ सर हुनुहुन्छ होला, मैले आइडी चाहिँ यो बुझिनँ है, अर्कै भाषामा छ। केबिएल र एलइसीको अवस्था के हुन्छ होला, किन हो दिन दिनै घटेको, ए किनेको दिनबाट घटेको घटै छ भन्नुभएको रहेछ। यो दुवै स्टकको मुभमेन्ट छैन कि यति बेला हेर्दाखेरि है। केबिएल पनि ब्याङ्कमा खासै स्ट्रङ कम्पनी होइन, एलइसीको पनि अब मोमेन्टम त्यस्तो राम्रो छैन। हाई क्याप हो होइन, सस्तो त हो तर हाई क्याप छ। 2 करोड 25 लाख किता, फन्डामेन्टली पनि त्यस्तो राम्रो छैन, त्यो कारणले गर्दा घटेको छ है। अब यता माथितिर किन्नुभयो होला, घटेको छ। सस्तो स्टकको पनि पालो चाहिँ आउँछ, अझै पनि 195 सम्म आउन सक्छ। त्यसपछि चाहिँ अब यसलाई पर्खिनु बाहेक अर्को विकल्प छैन। अब यो मात्रै होइन, घट्न त सबै सेक्टर सबै स्टकको मूल्य धेरै जसो स्टकको भनौँ न मूल्य घटेको छ। अब यो पनि केही हाई क्याप हो कि लो क्याप हुनु पर्यो कि चाहिँ अब स्ट्रङ हुनु पर्यो फन्डामेन्टल होइन। अब यो दुवै छैन, त्यसले गर्दाखेरि चाहिँ यो घटेको छ। अब अहिले पर्खर अवस्थामा देखिन्छ। जयन्त सरले म्यामको ओपिनियन राम्रो लाग्छ भन्नुभएको छ, thank you so much sir हजुरलाई। सन्तोष सरले नमस्कार हजुर तपाईँको भिडियो सधैँ जसो हेर्ने गर्छु। मैले राइटको आसमा एसएमजेसी 600मा किनेको थिएँ, 500 किता राइट खोल्न नदिलान् जस्तो छ, सेल गरौँ कि एभरेज सल्लाह सुझावको अपेक्षा गर्छु भन्नुभएको छ। एसएमजेसी यो त फन्डामेन्टल केही राम्रो मध्येकै हो होइन, राम्रै छ। 106को नेटवर्थ, इपिएस डिपिएस प्लसमै छ, लो क्याप पनि हो, 45,75,000 किता, 2026 3/31मा पर्मिट अनलक हुँदै रहेछ। 11 12 3 भनेपछि एउटा स्विङ आउला कि सर, वेट गर्नु न। अब राइटको कुरा त हो होइन, 100% राइट आउने अब पाइपलाइनमा त देखिन्छ अहिलेसम्म, अब दिने नदिने भन्ने कुराको त अब मैले न्युज भेटेको छैन। तर चाहिँ अब घटेर बसेको छ, यो बटममा बेच्नुभन्दा एउटा केही न केही त स्विङ आउला नि त होइन, यतातिरको अलिकति माथि गयो भने अब हजुरको केही लस पनि कभर हुन्छ। अहिले बेच्नुभन्दा पनि एज it is जे छ त्यही राख्नु, केही स्विङ आउँदाखेरि यसको केही न केही लस कभर हुन्छ, त्यसपछि बेच्नु होला। लो क्याप पनि हो, प्रमोटर अनलक हुने डेट अझै अलिकति बाँकी छ, 100 प्लस नेटवर्क पनि छ, त्यो हिसाबले पनि केही न केही स्विङ आउला, अहिले वेट गर्नु सर है। मित्र सरले म्याम एलआइसिएलको राइट लिस्टिङसँगै प्राइस घट्ने क्रममा रह्यो, अन्य लाइफसँग तुलना गर्दा फन्डामेन्टली एन्ड टेक्निकल कस्तो रहला, बाई सेल रेन्ज बारे सजेसन पाउन भन्नुभएको छ। एलआइसिएलको भन्नुभयो होला होइन। अब यसको राइट सेयर लिस्टिङ हुन अझै पनि टाइम लाग्ला होइन, यसको अलिकति पछि भएको थियो कि क्यारे, टाइम त लाग्छ। 1 करोड 36 लाख कि त फन्डामेन्टली राम्रै मध्येको छ है।
लाइफ इन्सुरेन्समा चाहिँ त्यस्तो अरूमा जस्तो ठुलो हाई क्याप हाइड्रोमा जस्तो हुँदैन होइन। राइट सेयर लिस्टिङ भए पनि केही न केही सप्लाई त आउला, सस्तो मध्येको हो। यसलाई चाहिँ वेट नै गर्नु न, बाई गर्ने हो भने 450देखि 60को एरिया चाहिँ फेरि पनि बाई गर्न मिल्छ। बटम लगाएको छ, योभन्दा तल त नजाला। बाई रेन्ज सोध्नु भएको थियो होइन। मलाई त्यो कम्पनी राम्रै लाग्छ है, यो ठिकै छ होइन, त्यस्तो धेरै के अरे हाई क्याप पनि हुँदैन। 450देखि 60को एरिया बाई गरेर राख्न पनि मिल्छ, पछि पनि स्विङ आउला। लिस्टिङ हुन चाहिँ केही टाइम लाग्छ है यसको राइट सेयर। योगेन्द्र सरले एनआइसिए कतिसम्म तल आउँछ भन्नुभएको छ। अब एनआइसिएको पनि रिपोर्ट फेरि खस्केर आयो कि क्यारे होइन। अब यसको यहाँ अपडेटेड छैन। अब यो यसको त अब अन्तिम सपोर्ट भनेको 310मै देखिन्छ, अहिले 322तिर छ। यो 310 भन्दा तल त नजाला, मलाई लाग्छ यही एरियाबाट 320 भन्दा तल नै झर्दैन कि जस्तो चाहिँ लागेको मलाई होइन। यसको रिपोर्टको कुरा थियो के छ यहाँनिर अपडेटेड छैन। मैले अहिले तत्काल यसको चाहिँ के थियो भन्ने कुरा चाहिँ सम्झिएन मैले है, रिपोर्टको कुराहरू त आइरहेको थियो। यो चाहिँ लगभग 320 भन्दा तल जाँदैन कि भन्ने हो, धेरै तल आयो भने यो 300 नियर आउन सक्छ, त्योभन्दा तल चाहिँ जाँदैन। यो अलरेडी डिस्काउन्टेड प्राइस चाहिँ हो है यसको। रिपोर्ट कमजोरै आए पनि 5-10 रुपियाँ तल जाला त्यो। विमल सरले सिएचसिएल एनालाइसिस प्लिज भन्नुभएको रहेछ। सिएचसिएल पनि अब कम्पनी त ठिकै हो होइन, फन्डामेन्टल राम्रै मध्येको कम्पनी हो। अब अलिकति हाई क्याप चाहिँ हो होइन। यो चाहिँ 8 करोड 78 लाख यता 130को नेटवर्थ छ, इपिएस 7को देखिन्छ। करेक्सन त अलरेडी करेक्सनमा आएर बसेको छ होइन। अब यसको पनि लगभग बटम लगाएको जस्तो लाग्छ, 480 नियर चाहिँ अब बटमै हो जस्तो चाहिँ लाग्छ मलाई। अब योभन्दा तल त यति बेलाको यो लोसम्म त नआइपुग्ला, आयो भने पनि 460 नियर रहेछ, 480 चाहिँ यसको बटम हो जस्तो लाग्छ। अहिले त अब यसलाई होल्ड गर्नु नै उपयुक्त हुनसक्छ है यो कम्पनी त। अहिलेको लागि भन्दा पनि अलिकति मिड टर्मको लागि ठिकै छ यो कम्पनी। काजी सरले एमटिबीको पोजिसन हेरिदिनु न म्याम भन्नुभएको छ। एमटिबीको पोजिसन त यसको बोनस चाहिँ 10% क्यास होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति सेलिङ पनि आउन सक्छ, किनभने अब लो क्याप त हो होइन। अब 590 झन्डै 600को मूल्यमा भएको कम्पनीले अब 10% क्यास मात्रै दिँदाखेरि चाहिँ लगानीकर्ता केही नेगेटिभ हुने सम्भावना चाहिँ छ। अब अहिले बाई गर्ने जोनमा पनि छैन होइन, भर्खर हेरेको अवस्थामा छ, अलिकति तल आउन सक्छ। 570 560 70सम्म आयो भने बल्ल बाई पोजिसन लिन मिल्छ। मलाई लाग्छ अब यसमा केही नेगेटिभ सेन्टिमेन्ट बनेर थोरै करेक्सन चाहिँ आउँछ कि भन्ने चाहिँ लाग्छ है यसको 10% क्यासले गर्दाखेरि। अब भएन भने पनि यसो स्विङ लोमा अब नयाँ इन्ट्री गर्ने हो भने लो क्यापको हिसाबले 560 70को एरिया वेट गर्ने, होइन भने अब यो बाहेक अरू स्टक हेर्दा पनि हुन्छ। छ भने चाहिँ सेन्टिमेन्ट हेरेर केही अब घट्न लाग्यो भने पार्सियल्ली बुक गर्न पनि सक्नुहुन्छ, क्यास बोनसको सेन्टिमेन्ट नेगेटिभ भयो भने है। उदय सरले नमस्ते मिस, राधीको ब्रोकर होल्डिङ र सेल हेरिदिनु न भन्नुभएको छ। राधीको अब बढ्न त राम्रै बढ्यो, 20% क्यापासिटी छ, फन्डामेन्टली राम्रो, अब केही मिड क्याप पनि हो, 1 करोड 84 लाख किता। यसको चाहिँ ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ राधीको। यसको चाहिँ विकली हेर्दाखेरि 81को रहेछ, 1,31,000 किता। त्यसै गरी 77 34 19 72 44,39, सरी 44,000 39,000 29,000 देखियो भने सेल गर्नेमा 39 48 17 रहेछ, 66,000 64,000 63,000 अनि 58,000 किता। 783को रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखियो, एभरेज प्राइस 783, अहिले कतिमा छ? 792। ठिकै छ। 81को एभरेज प्राइस हेर्दाखेरि चाहिँ 700 यही रेन्जमा चाहिँ अहिले देखिन्छ होइन विकली हेर्दाखेरि। अब आजको त देखिँदैन होइन।
मन्थली हेर्दाखेरि पनि 81कै छ, 1,50,000 किता, 32ले 1,02,000 किता सप्लाई दिएको रहेछ, 778 ठिकै छ। 81 नम्बर ब्रोकर। अनि 34को विकलीमा छ कि छैन, हल्का किनेकै छ अहिलेसम्म पनि। 34 अनि 81को चाहिँ राम्रै होल्डिङ देखियो रातिमा। सेल भन्नुभएको छ, बढ्दैछ। अब यसको एउटा स्ट्रङ रेजिस्टेन्स 850 नियर छ, यो एरिया वेट गर्नु होला है त। केही तल 750 नियर आएर फर्किन्छ भने अब एकचोटि स्विङ चाहिँ 850सम्म पुग्छ कि भन्ने देखियो। हिजोको सेन्टिमेन्ट चाहिँ केही सेलिङतिरको छ भन्ने देखाइरहेको छ। अब आवरली टाइम फ्रेममा हेर्दाखेरि केही सेलिङ चाहिँ देखिएको छ। अब यहीँबाट माथि जान्छ कि तल आयो भने अब यो 750सम्म आउन सक्छ, माथि गयो भने 850। सुरेश सरले नमस्ते म्याम, एमइएल एनालाइसिस म्याम भन्नुभएको छ। एमइएल यसको सेन्टिमेन्ट केही नेगेटिभ देखियो है। अब यो हुन त लो क्याप हो, 43,50,000 किता होइन। अनि यतातिर 2026 5/14मा बर्मट अनलक हुँदै रहेछ। फन्डामेन्टली त्यस्तो राम्रो छैन, तर लो क्यापमा धेरै सस्तो कम्पनी चाहिँ हो जस्तो देखियो। हिजोको भल्युम सहितको सेलिङ प्रेसर देखिन्छ। अन्तिममा चाहिँ यस्तो भल्युमसहित सेलिङ आयो है यसको त। अब बटम भनेको लगभग 260 हो। अब यो 260तिरबाट फर्कियो भने नयाँ इन्ट्री पनि लिन मिल्छ जस्तो लाग्छ है मलाई यो कम्पनीमा। केही सेलिङ चाहिँ देखियो होइन, अलिकति तल आउँछ भने किन्ने अपर्च्युनिटी, किनभने यसको 2026 5/14मा पर्मट अनलक हुँदै रहेछ है। 43 लाख किता, केही लो क्याप पनि हो, तल आएर पछि माथि जान सक्छ। फन्डामेन्टली राम्रो छैन, जस्ट ट्रेडको लागि यो स्टक अलिकति तलतिर आउँदाखेरि भनेको लगभग 260 यो एरियामा चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेरेर यतातिर नयाँ बाई गर्न सकिन्छ। चेतन पौडेल सर, एलइसी र अपी कस्तो हुन्छ, बाई गरेर बसेको हो, बढ्नै मानेन, झन् झर्छ भन्नुभएको छ। एलइसीको मैले एनालाइसिस गरिसकेको छु है। एलइसी अलिकति हाई क्याप पनि हो, फन्डामेन्टल पनि कमजोर छ, त्यसले गर्दाखेरि बढ्न सकेन। र अपी त झनै हाई क्याप हो, त्यो चाहिँ केही फन्डामेन्टल राम्रो छ, अहिलेको लागि भन्दा पनि मिड टर्मको लागि ठिक छ। अब एलइसीमा चाहिँ मुभ हेरेर अब निस्किने हो होइन, आफ्नो सावा अथवा थोरै प्रफिट हुन्छ भने त्यस्तोमा निस्किने र केही फन्डामेन्टल कम्पनीहरूमा लाग्ने हो, कि चाहिँ लो क्यापमा लाग्नु पऱ्यो कि चाहिँ फन्डामेन्टल राम्रो हुनु पऱ्यो कि। यो एलइसी चाहिँ दुवै छैन कि यो चाहिँ, त्यसले गर्दाखेरि पनि यसमा मुभमेन्ट नआएको सर। के चाहिँ राम्रो हुनु पऱ्यो, 2 करोड 25 लाख किता छ, जम्मा 70को नेटवर्थ, इपिएस माइनसमा छ। अब यसलाई चाहिँ राम्रो भन्न नि मिलेन होइन, कि चाहिँ किता कम हुनु पऱ्यो कि चाहिँ फन्डामेन्टल राम्रो हुनु पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ यसको मुभमेन्ट नआएको है। अब अपीको त झन् अब किता पनि धेरै छ, फन्डामेन्टल केही राम्रो छ, अहिले नभए पनि पछिको लागि त केही हुन्छ होला भनेर आश गर्न सकिन्छ नि त। 6 करोड किता छ, यतातिर 7को इपिएस, नेटवर्थ 111को छ, अहिले नभए पनि पछि त केही राम्रै मुभमेन्ट बनाउला भनेर आशा गर्न सकिन्छ। अब एलइसीमा पनि मुभ नआउला भन्न सकिँदैन, तर मुभ आउँदाखेरि चाहिँ यस्तो स्टकहरूबाट स्विङमा निस्किहाल्नुपर्छ क्या। सागर सरले एसजिएलआइसीले कति बोनस दिन सक्ला भनिदिनु न भन्नुभएको छ। एसजिएलआइसीको त्यस्तो राम्रो छैन कि क्यारे, किता अलिकति हाई क्याप हो, जम्मा 6को छ, यसले चाहिँ त्यही 6भित्र रहेर 4-5 दिन सक्ने क्यापासिटी देखिन्छ यो रिपोर्ट अनुसार है। दिन चाहिँ कति दिन्छ, डिपिएस 6कै देखाइरहेको छ, खासै क्यापासिटी पनि छैन। अब यो हाई क्याप मध्येबाट सस्तोमा चाहिँ हो, बढ्न बाँकी नै छ होइन, के स्विङ त लियो फेरि करेक्सनमा छ, सायद बढ्ला पछि पनि। अपरेटरहरू कस्तो हुन्छ भन्दा जुन स्टक अलिकति साइडवेज छ, अरूले देखिरहेको छैन होइन, त्यस्तो स्टकमा चाहिँ फोकस गर्छन् के, त्यस्तै मुभमेन्ट यसमा पनि आउन सक्छ। अब अहिले चाहिँ यसको बोनस क्यापासिटी त्यो 5सम्मको देखिन्छ। सार्थक अनुसारले म्याम नमस्कार, सिएचसिएल 530को बाई छ, कतिमा थप्दा ठिक होला भन्नुभएको छ। सिएचसिएल अघि हेरिसकेको थिएँ है, थप्ने एरिया त यतातिर हो सर, 480 थप्ने एरिया, यता पार्सियल्ली थप्नु, त्यसपछि जाँदा 470, अनि धेरै तल आयो भने यो आउँदैन होला, 470 60भन्दा तल आउँदैन होला, थप ए सरी 80, 480तिर पार्सियल्ली एड गर्नु, त्योभन्दा तल 470मा पाउनुहुन्छ भने अब मजाले एड गर्दा हुन्छ। अभिषेक सरले बिएचएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ।
मैले त खासमा यसमा सिफारिस गर्दिनँ है, किनभने अब यो कम्पनी फन्डामेन्टल पनि राम्रो छैन, -14को इपिएस छ, नेटवर्थ जम्मा 74को छ, किता 3 करोड 66 लाख भइसक्यो, अझ पनि राइट सेयर आउने भनेर न्युज आइरहेको थियो होइन, कम्पनीले राइट सेयर दिने भन्ने कुरा छ। अब यसै पनि 181मा झरिसक्यो। यो कम्पनी चाहिँ मैले खासमा लगानीको लागि उपयुक्त देखेको छैन है सर अहिलेको लागि। गीता देवी म्यामले जेएफएल कतिसम्म जाला म्याम फाइनान्स बढ्दै गर्दा भन्नुभएको छ। जेएफएल फन्डामेन्टली राम्रो चाहिँ होइन है, ट्रेडिङ स्टक मात्रै हो, त्यसरी बुझ्नु होला। लो क्याप छ, 33 लाख किता, यतातिर चाहिँ -30को इपिएस अनि गरी 3 रुपियाँ नेटवर्थ छ, एनपिएल 48 छ। जुन कुनै बेला पनि जे पनि हुन सक्ने खालको कम्पनी हो, त्यो विचार गर्नु होला। यसको स्विङ भनेको त अब आशा गर्न सकिन्छ 480देखि 500सम्मको मैले आशा गर्न सक्छु है। अब त्योभन्दा माथि त अपरेटरै लाग्यो भने अब 550 60सम्म पनि जान सक्छ, तर चाहिँ तत्कालको लागि केही मोमेन्ट आयो भने 480देखि 500को एरिया चाहिँ टच गर्ला भन्ने मेरो अनुमान। गणेश सरले thank you sister for your daily update भन्नुभएको छ, thank you so much हजुरलाई पनि। यहाँले भनेअनुसार नै बजार 2800 सरी 2580बाट नजिकबाट नै फर्केको छ, यहाँको सल्लाह सुझाव अनुसार नै अघि बढ्न सहयोग मिलेको छ भन्नुभएको छ, thank you so much sir. यो अनुमान हो होइन, एकपटक मिल्यो भनेर अब मिल्ला नमिल्ला, फेरि पनि बजारले चाहिँ माथि जान मानिरहेको छैन, साइडवेज ट्रेन्डमा छ यति बेला हेर्दाखेरि। फेरि पनि यो एरिया टेस्ट नगर्ला भन्न चाहिँ सकिँदैन। हेरौँ अब बजारको sentiment. Chulai Raut sir smart analysis thank you भन्नुभएको छ, thank you so much sir हजुरलाई पनि। एचडिएल अब कतिमा बाई गर्ने भन्नुभएको छ योगेन्द्र सरले। एचडिएल बाई गर्ने 1150, यस 1360 भन्नुभएको रहेछ सरले चाहिँ, यो चाहिँ अगाडिको मूल्य भन्नुभयो होला, अहिले यो एडजस्टमेन्ट भएको प्राइस हो सर है। 1140देखि 50को एरिया बाई गर्न मिल्छ। एसराम नेपाल ए सरी एसराम सरले हिजो आज मार्केटमा ठुलाले अलि दबाब दिएको कि जस्तो लाग्यो, किनकि आरएनएललाई हेर्दै थिएँ, बाईमा पनि ठुलै किता राखिएको थियो, 480मा सेलको लागि पनि राम्रै किता 483तिर राखिएको देखिएको थियो। यसले जनाउँछ भने मासतिर ठुलो किता देखाएर तल बसेर किता खोसिएको हो कि जस्तो महसुस गरेँ, हुन त बेचेको पनि हुन सक्यो। एकचोटि ब्रोकर एनालाइसिस गरिदिनु न, आरएनएलआईको होल्डिङ सेलिङ थियो कि बाई बढी भन्नुहुन्छ। लाइफ इन्सुरेन्समा हिजो सेलिङ थियो नि त सर, क्यान्डलले नै देखाउँछ कि हिजो सेलिङ थियो भन्ने कुरा त। भल्युम चाहिँ छैन घट्दै गर्दाखेरि होइन, अब भल्युममा बेच्न मानिरहेका छैनन्, किन्दाखेरिको भल्युम यस्तो राम्रो छ भने बेच्दाखेरिको भल्युम घट्दो छ, तर चाहिँ क्यान्डल वाइज हेर्दाखेरि नै हिजोको भल्युम थियो आरएनएलआईमा, सरी सेलिङ भल्युम थियो भन्ने कुरा त क्यान्डलबाट पनि हामी देख्न सक्छौँ आरएनएलआई। यसमा चाहिँ अब एक दिनको हिजो बिदा भयो, एक दिनको आज देखाउँदैन होइन। मैले चाहिँ यतातिर हेर्दाखेरि लगभग सेलिङ नै थियो सर, विकलीमा हेर्दा पनि 62को बाई छ भने यतातिर 44को सेल रहेछ, सेलिङ भल्युम नै हो जस्तो लाग्छ मलाई चाहिँ। 62को 491 एभरेज प्राइस रहेछ, सेलिङ नै हो है यो भल्युम चाहिँ, सेलिङ नै थियो आरएनएलआईमा भन्ने देखिन्छ। लाइफ इन्सुरेन्सले एउटा राम्रो मुभ लिएको थियो नि त, त्यसपछि सेलिङ आउनु त स्वाभाविकै हो। यतातिर किन्नेहरूलाई पनि त लगभग केही फाइदा त छ नि त, यो बेला चाहिँ क्वान्टिटीमै सेल दिएको जस्तो देखिन्छ। रामकृष्ण सरले एमएचएलको टार्गेट कति हो भन्नुभएको छ। एमएचएल किन्ने रेन्जमा छ, यसको टार्गेट भनेको एउटा 520तिरको, त्यसपछिको टार्गेट भनेको लगभग 580, 520 अनि 580तिरको टार्गेट राख्न सक्नुहुन्छ है। अनिस सरले सानीमा ब्याङ्कको बोनस खातामा आयो भन्ने हल्ला थियो, मेरो आएको छैन, एमबिएलको पनि आएको छैन, किन होला भन्नुभएको छ। सायद यता न्युज आएपछि पनि एक दुई दिन चाहिँ टाइम लाग्छ है त्यो के अरे अकाउन्टमा आउनको लागि, सायद त्यस्तै भएको हो कि सर।
एमएचएलको भइसक्यो। शैलेन्द्र सरले नमस्ते म्याम, मेरो 1 घन्टा हेर्दा अगाडि दिनको आउँछ किन होला भन्नुभएको छ। त्यस्तो त नआउनु पर्ने सर है। 1 घन्टाको हेर्दा अगाडि दिनको आउँछ किन हो भन्नुभएको छ होला। 1 घन्टाको हेर्दाखेरि त त्यही दिनको 1 आवरको टाइम फ्रेम आउनुपर्ने है सर। जगदीश सरले गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir. Balraj सरले तपाईँले भनेको त ठ्याक्कै मिल्छ है sister, that's why I am always following you भन्नुभएको छ। Thank you so much sir, मलाई फलो गर्नुहुन्छ। तर मिल्छ मिल्दैन भन्दा पनि अब एउटा बजारको सेन्टिमेन्ट होइन, market technical plus external internal सबै कुराहरू हेर्दाखेरि चाहिँ यो हुनसक्ला भनेर एउटा अनुमान गर्ने कुरा हो। कहिले मिल्छ कहिले मिल्दैन होइन, त्यो चाहिँ यो सेयर बजार यस्तै हो, कहिलेकाहीँ मिल्न पनि जान्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ है। टङ्क सरले म्यामको भिडियो मनपर्छ, सधैँ हेर्ने गर्छु, well done, go ahead, God bless always भन्नुभएको छ। Thank you so much sir, हजुरहरू हुनुहुन्छ र म छु, एकदमै खुसी छु हजुरहरूप्रति, हृदयदेखि नै सम्मान छ। सन्दीप सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Deepak सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you हजुरलाई पनि। प्रधान सर नमस्कार भन्नुभएको छ, नमस्कार सर। उद्धव सरले बजार अन डिसिजन छ अहिले, टेक्निकलले काम नगर्ने भएको छ भन्नुभएको छ। हो नि सर, टेक्निकलले काम गरिरहेको छैन, त्यसले गर्दाखेरि अलिकति बाहिरी सेन्टिमेन्ट हेरेर अनि मार्केटमा डिसिजन लिनुपर्ने अवस्था चाहिँ छ। सुरज सरले जिएफसिएलको भनिदिनु न सिस्टर भन्नुभएको छ, जिएफसिएल हेरौँ है त। जिएफसिएल पनि ठिकै छ फाइनेन्समा होइन। अब यसले त डिपिएस 17को दिइरहेछ, इपिएस 0मा छ, अब बोनस दिन्छु भनेर राख्यो होला होइन। अब नेटवर्थ राम्रै छ 197को, अब फन्डामेन्टल हेर्दाखेरि ठिकै देखियो, प्राइस पनि अलिकति हाई नै छ। सम्भवतः सेन्टिमेन्ट चाहिँ अब भर्खर हेरेको अवस्थामा छ, यति बेला अप ट्रेन्डमै छ होइन। अब करेक्सन आउँछ कि अथवा माथि जान्छ भन्ने कुरा भोलिको क्यान्डलले बल्ल यसलाई डिसिजन लिन मिल्छ सर है। सुवेसाङ लामा हुनुहुन्छ होला। बिएचएल 220को बाई छ, यसबाट प्रफिट हुने चान्स होला त म्याम भन्नुभएको छ। अहिले त छैन सर, तत्काल त यसको त लगभग सामा असुल्न पनि गाह्रो गाह्रो छ। 200 210 पुग्छ भने एकचोटि एक्जिट गर्नुभयो हुन्छ भन्ने मेरो सल्लाह छ। कमेन्टहरू धेरै नै रहेछन्, भिडियो अलिकति लामो पनि भयो, म अस्वस्थ पनि छु, म एकदमै खोकी लाग्दा लाग्दै पनि मैले बिचबिचमा रोकेर म पानी पिएर यो भिडियो बनाइरहेको छु होइन। अब बाँकी कमेन्टहरूलाई चाहिँ म अलिकति त्यसमै रिप्लाई दिने प्रयास गर्छु। अब अरू चाहिँ भोलिको भिडियो पछि कमेन्ट गर्नुहोला होइन, फेरि भोलि पनि हेरौँला हजुरहरूको स्टकलाई। मैले चाहिँ बाँकी भएको कमेन्टहरूलाई चाहिँ मैले कमेन्टमा नै रिप्लाई दिने प्रयास गर्नेछु, गाह्रो नमान्नु होला। मलाई अलिकति स्वास्थ्यमा पनि समस्या भएको हुनाले चाहिँ योभन्दा लामो भिडियो बनाउन चाहिँ आजलाई असमर्थ रहेँ, सरी भन्छु त्यसको लागि। आजलाई यति गरौँ। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।